लस्सो फ्याफुल्ला, फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज हेमसम युट्युब च्यानल लिएर। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वभरि हेर्नुहुने, उहाँलाई नचिन्ने त कोही पनि हुनुहुन्न अवश्य पनि। उहाँलाई त विश्वमा चिनिराख्नु भएको छ हैन, विश्वमा चिन्नु भएको छ। र उहाँलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सबैले सहयोग गरिराख्नु भएको सक्नुभएको होला अवश्य पनि। र उहाँसँग चाहिँ थोरै मैले केही बोल्न नपाउँदाखेरि उहाँसँग चिना परिचय गर्नु पनि पाइएन। म पनि आफ्नो पेसाले गर्दाखेरि एकदम बिजी थिएँ, त्यही कारणले गर्दाखेरि उहाँसँग केही बोल्न नपाउँदाखेरि मेरै दोकानको अगाडि आउनुभएको थियो। तर म चाहिँ यहाँनिर एकदम बिजी थिएँ। बिजी हुँदाखेरि चाहिँ उहाँसँग केही बोल्नु पनि पाइएन। र उहाँसँग चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ है, उहाँलाई नचिन्ने त कोही पनि हुनुहुन्न है। र उहाँसँगको एउटा जीवन कहानी कथाहरू लेखेर राख्नुभएको छ यो पुस्तकमा। र उहाँको चाहिँ पुस्तक एउटा मैले लिएर आएको छु आज। र जति पनि कुराहरू उहाँसँग सिक्नुपर्छ हामीले ज्ञानहरू पाउनुको लागि चाहिँ, र मेहनत गर्नुपर्छ। मेहनत नगरिकन मेहनतको फल त्यतिकै हुँदैन। र उहाँले दुःख हरेक भोगेर हिँडेर चाहिँ उहाँले यो पाठहरू सिकाउनु हुँदैछ है। नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई विश्वमा चिनाउनु हुँदैछ। र त्यही कारणले गर्दाखेरि आज नेपालमा हाम्रो देशमा विकास गर्नुको लागि कोही राम्रो मान्छे अगाडि बढ्दैछ भने त्यो मान्छेलाई जहिले पनि माथिको मान्छेले खुट्टा तानिरहेको हुन्छ। तर राम्रो मान्छेलाई केही गर्छु नि भन्दाखेरि कसैले अगाडि सरेर स्याबासी दिँदैन। र आफ्नो मेहनत आफ्नो पौरख गरेर खानुपर्छ र परिश्रम भोगाउनुपर्छ। र उहाँले गर्नुभएको एउटा जुन पाठहरू छ त्यो पाठ चाहिँ हामीले सिक्नुपर्छ जसरी पनि। र त्यही कारणले गर्दाखेरि आज मैले चाहिँ उहाँसँग धेरै बोल्न पनि पाइएन, उहाँसँग केही कुरोहरू पनि बोल्न पाइएन। नपाउँदाखेरि मैले उहाँसँग चाहिँ एउटा पुस्तक मात्रै ल्याउन पाएँ र उहाँलाई थोरै सम्मान गर्नु मात्रै पाएँ। मैले केही बोल्नु पनि पाइनँ उहाँसँग। र उहाँले गर्नुभएको एउटा पाठहरू छ नि, जुन मेहनतहरू छ नि, उहाँको मेहनत छ, उहाँको परिश्रम भइराख्नु भएको छ, विश्वलाई अहिले उहाँले चिनाइराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि हामी नेपाली दाजुभाइले उहाँको जस्तो पाठ चाहिँ सिक्नुपर्छ क्या। उहाँको जस्तो पाठ सिक्यो भने नै हामी नेपाली दाजुभाइ अगाडि बढ्ने हो र राम्रो हुने हो। र राम्रो मान्छेलाई कहिले पनि अगाडि बढ्नु दिँदैन। तर अहिलेको देशको स्थिति अनुसार हेर्दाखेरि तर राम्रो मान्छेलाई राम्रै भनौँ होइन। र उहाँको ज्ञानहरू यहाँ छ सबै कुरो, उहाँसँग सिक्नुपर्छ हरेक कुरो। उहाँसँग हरेक उहाँको इन्टरभ्यूहरूदेखि हेरिरहेको छु म। र उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि यति मलाई उहाँको जुन बोल्ने शैलीहरू छ नि, त्यो बोल्ने शैलीहरू चाहिँ यति राम्रो लाग्छ मलाई। तर उहाँको मेहनत देख्दाखेरि यस्तो दुःख लाग्छ मलाई। हो, म पनि हिजो त्यस्तरी नै दुःख गरेर आएको मान्छे हो। तर मेरो आफ्नो पेसाले गर्दाखेरि उहाँलाई मेरो आफ्नो दोकानमा ल्याएर चाहिँ सम्मान गर्नु पाइनँ म बिजीको कारणले गर्दाखेरि। तर यो भिडियो कहाँबाट हेर्नुहुँदैछ अवश्य पनि उहाँ हाम्रो गुरुले पनि सरले पनि हेर्नुहुन्छ होला यो भिडियो चाहिँ अवश्य पनि। उहाँ मरेर गए पनि, म मरेर गए पनि, तर यो पुस्तक चाहिँ मेरो छोरा छोरी नाता नातिनीले पनि हेर्नेछ र सम्हालेर राख्नेछु यो पुस्तक म हजुरको। धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँको भिडियो पनि म देखाउने छु, र अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहोला। र मैले गरेको परिश्रम र उहाँले गरेको परिश्रम म अवश्य पनि देखाउनेछु यही भिडियोमा है। सबैजनाले माया गरेर सपोर्ट दिनुहोला। राज ह्यान्डसम युट्युब च्यानललाई चाहिँ हेर्नका लागि कसैले पनि नभुल्नुहोला र लास्टसम्म हेरेर साथ दिनुहोला। र हजुरहरूले लास्टसम्म हेरेर यो भिडियोलाई एक लाइक, एक सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला र सबैजनाले माया गरिदिनु होला। हस् त।
अब कहाँ जान्छु? हाटखोला स्कुल अगाडि, स्कुल अगाडि।
होइन, बिहान आउनु पनि 8, 8:30। स्कुलबाट हिँड्दा पनि 6 बजे।
किताब जति किताब होइन, किताब जति।
लानु पर्छ कि
र सबैजनाले माया गरिदिनु होला। हस् त, ओके, बाई। फेरि नेक्स्ट टाइम अर्को भिडियोमा हामी यस्तै खालको राम्रो राम्रो भिडियोहरू, नयाँ नयाँ भिडियोहरू, जस्तै मनपर्ने भिडियोहरू हजुरहरूको माझमा म लिएर आउनेछु। हस् त, बाई बाई सबैजना।